मातापिताले आफ्ना छोराछोरीको लागि आफ्नो जीवन अर्पण गरेका हुन्छन्, आफ्ना दुःख कष्ट त्यो सन्तान हेरेर सबै कुरा बिहोर्न उहाँहरू तयार हुनुहुन्छ। तर जब सन्तान छोराछोरी लक्का जवान हुन्छन्, पढ्छन् लेख्छन्, आफ्नो खुट्टामा उभिने हुन्छन्, त्यसपछि बुबा आमालाई चटक्क छोडेर जान तयार हुन्छन् र कतिपय अवस्थामा बुबा आमासँग डिस्प्युटका कुराहरू पनि हामी देखिरहेका छौँ, छुट्टिएर बसेका कुराहरू पनि देखिरहेका छौँ। बुबा आमालाई नै छोडिदिन्छन्, किन यस्तो हुन्छ?
बुवा आमाको गल्ती,
कसरी?
छोराछोरीको गल्ती होइन यसमा, बुवा आमाकै गल्ती हो। तपाईँले आफ्नो जीवनलाई छोराछोरीप्रति मात्र समर्पित किन बनाउनु भयो? तपाईँले आफ्नो जीवनको केही हिस्सा आफ्नो लागि पनि राख्नु पर्थ्यो। तपाईँ पुरै लगानी गरिदिनु भयो, धेरै लगानी गर्नुभयो, अब प्रतिफल आइरहेको छैन, तपाईँलाई दुःख लागिरहेछ।
आफ्नो थाल काटेर सन्तानलाई खुवाउँछन् बुवा आमाले।
हो, त्यही त, तपाईँ किन त्यति लगानी लगाउनु भयो? थोरै लगाए भइहाल्थेन, तपाईँलाई यति दुःख हुन्थेन। कि त तपाईँ लगाउँदै लगाउनु भएन। जस्तै काठमाडौँमा बस्ने बुवा आमा त लगानी लगाउनुहुन्न उहाँहरूले। एउटा सम्पन्न परिवारका व्यक्तिहरूले हार्डली सन्तानमा लगानी लगाएको हुन्छ। सन्तान जब बालकालमा हुन्छ, स्कुल जाने आउने, त्यो मान्छे त बिजी हुन्छ आफ्नो काम गर्दै, अफिस जाँदै, इन्टिमेसी त हुँदै हुँदैन। इन्टिमेसी भएन भने त म मानव बिहान उठेँ, मेरो बच्चा सुतिरहेछ, म गएँ बिरामी हेर्दै अनि आएँ राति 7-8 बजे। अब के हुन्छ, मेरो बच्चा सुत्ने बेला भइसकेको हुन्छ। अब कहाँबाट इन्टिमेसी आयो? सुरुको 4, 5, 6 वर्ष, 7 वर्ष, 8 वर्षसम्म होला, त्यसपछि त ऊ तपाईँबाट टाढिन थाल्छ। 10th पछि त तपाईँसँग कहाँ कुरा पनि राम्ररी गर्दैन, कहाँ इन्टिमेसी भयो त? सो त्यो त रिलेसनसिप राम्रो छैन नि त अहिलेको दिनमा। र तपाईँ गल्ती गर्नुभयो, तपाईँ त्यसरी सोचेर सबै कुरा सुम्पिदिनुभयो, त्यही मात्रै तपाईँको जीवनको लक्ष्य थिएन नि त। सन्तान जन्माउनु हुर्काउनु त पार्ट अफ लाइफ हो, अवश्य सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो त्यो, तर सबै थोक त होइन। त्यसैले तपाईँ त्यति लगानी लगाउनु हुन्थेन, यति लगाउनु पर्थ्यो कि तपाईँलाई तकलिफ नभए हुन्थ्यो। सन्तानले के गर्यो कसो गर्यो अब उसले भोग्छ, उसको सन्तानले त्योभन्दा पनि उच्च कोटिको निर्णय गर्ला उसको लागि, उसको हकमा, अब त्यो छोडिदिनुहोस्। तर तपाईँ आफ्नै गल्तीले आजको दिन तपाईँले देखिरहनु भएको छ, भोगिराख्नु भएको छ।